मेरो नाम लिला राई, धरान 17, नमस्ते चोक।
हजुर चाहिँ श्रम संस्कृति पार्टीको यो नमस्ते चोकको चाहिँ अध्यक्ष हो।
हजुर, अहिले चाहिँ पार्टीको
योभन्दा अगाडि पार्टीको सदस्यताहरू लिनुभएको थियो?
पहिला थिएँ एमालेमा, अब जमानादेखि छोडिएको।
एमाले छोड्नुभएको अहिले कतिजनाको कमिटी बनाउनु भएको छ?
अहिले हाम्रो कतिजना भएको छ? 9 जना होइन,
11 जना भन्दै
जम्मा 11 जना होइन।
11 जनाको कमिटी गठन भयो।
हजुर हजुर।
एमाले चाहिँ के कारणले छोड्नुभयो तपाईँले?
एमाले चाहिँ जे होस् पहिला अब पार्टीमा हिँड्दाखेरि चाहिँ अब जे होस् राम्रो लाग्यो होइन, पार्टी अब काम राम्रै गर्छ होला भनेर अब हामीले विश्वासले हिँड्यौँ, तर पछि पछि चाहिँ अब पार्टीले गद्दार गर्नु थाल्यो क्या। जे होस् जो जसले अब त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो आफ्नो मात्रै अब भन्नुपर्दा चाहिँ अब धेरै नै उसले अब त्यत्रो वर्ष जितायौँ, 5-5 वर्ष, कति वर्ष धेरै पो खायो है, काम भएन।
काम चाहिँ अब भएन,
त्यही कारणले गर्दा हामीले चाहिँ अब विश्वास गर्नु छोड्यौँ, बस्नु पनि छोड्यौँ।
मेयरमा दोहोरिएको देख्न चाहनुहुन्छ कि प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? अब चाहिँ
मलाई त अब सक्दो त प्रधानमन्त्री बन्नेकै हेर्न चाहन्छु।
हर्क साम्पाङलाई अब मेयरमा भन्दा प्रधानमन्त्रीमै ठिक हुन्छ।
हजुर हजुर।
किन त्यस्तो लाग्छ तपाईँलाई प्रधानमन्त्री चाहिँ?
अब जे होस् उसले अहिलेसम्म यत्रो अब जस पहिलादेखि काङ्ग्रेस भन्यो, एमाले भन्यो, राप्रपा भन्यो, माओवादी भन्यो, केही गर्नु सकेन। तल्ला पनि आयो, म यो गरिदिन्छु, भोट लिनुको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, तर अहिलेसम्म केही गर्नु सक्नु भएको छैन। गर्ने त अहिले त मेरो भएर पनि त अहिले उहाँले कति गर्नुभयो नि त, विकास गर्नुभयो, ठाउँ ठाउँमा आउनुभयो, हेर्नुहुन्छ तपाईँहरूको समस्या के छ, तपाईँहरूलाई के भएको छैन, तपाईँहरूलाई के पुगेको छैन भनेर उहाँले जे होस् आएर त जे होस् अलिअलि भए पनि त गरिदिनु भएको छ नि त। उहाँले भ्याउँदो सक्दो त खै त माओवादी एमाले यत्रो वर्ष यो देशै खायो, तर खै अहिलेसम्म के गरिदिनु भएको छ?
जितेर गयो, कहिले फर्केर आउनु सकेन। अब उहाँले चाहिँ प्रत्येक ठाउँमा चाहिँ उहाँले गठन गर्दै
अहिलेसम्म के गर्नु सक्यो? अहिलेसम्म आफ्नो आफ्नो पार्टीलाई आफै आफै मात्रै झोला भर्यो, त्यतिमै ठिक्क छ। अहिलेसम्म त गाउँको लागि देशको लागि केही गर्नु सकेको छैन।
योचोटि जनताले प्रधानमन्त्री हुने गरी नै भोट देला त हर्कजीलाई?
होइन, दिनु पर्यो नि। अब पनि दिएन भने त हामीले त अझै पनि हामीले त्यसरी उसलाई जिताउन भने त हामी त पछिको पछि नै रहने पर्यौँ, कहिले अगाडि बढ्नु सक्दैनौँ।
जनताले बुझ्नु पऱ्यो नि त, आफूले हामी त्यस्तै उसमा लाग्यौँ भने त हुँदैन।
किनभने अहिलेसम्म त भविष्य नेपाल देशको भविष्य त अहिले हर्क साम्पाङले हेरेको छ नि त, हो कि होइन भने त युवाहरूको अहिले जति पनि सक्दो त उहाँले त हेर्नुभएको छ नि त भविष्य।
अब यसरी चाहिँ अब हामीले चाहिँ
उहाँले हावा भन्नुभएको छैन, पानी भन्नुभएको छैन, हिलो भन्नुभएको छैन, सबैलाई बाटो देखाउनु भयो, चिनाउनु भयो, देशलाई चिनाउनु भयो, देश विदेशको हर्क साम्पाङ कस्तो रहेछ भनेर देश विदेशबाट हेर्नु आउनुहुन्छ, ठाउँ ठाउँबाट हेर्नु आउनुहुन्छ, साथ दिइरहेछ।
हुँदैछ।
यतिको त अनि पहिला पहिलाको मेयरले के गर्नु सक्यो अहिलेसम्म? अझैसम्म केही गर्नु सकेको छैन। तर अहिले हर्क साम्पाङ आउनु भएकोदेखि देशलाई चिनाउनु भएको छ, ठाउँलाई चिनाउनु भएको छ, धरान भन्ने ठाउँ कस्तो रहेछ भन्ने कुरो चिनाउनु भयो। सानोतिनो भए पनि श्रम गरेर भए पनि देशलाई होइन, उसको
उहाँको श्रम सबैले सिकेको छ। अहिले ठाउँ ठाउँमा त्यो पनि हुँदैछ, अरू ठाउँमा पनि उहाँको सिको गर्नुहुँदैछ।
उहाँले पटक पटक भाषण गर्दाखेरि बोल्दाखेरि चाहिँ मलाई ढुङ्गे मेयर भन्यो, पाखे मेयर भन्यो भन्नुहुन्छ नि, पाखे मेयर भनेको होला।
त्यो त अब त्यो त्यस्तो मान्छेलाई चाहिँ के भन्नुपर्छ, त्यो चाहिँ नि त्यस्तो मान्छे चाहिँ नि गु खाने मान्छेहरू क्या त्यस्तो हुन्छ क्या, बुद्धि छैन, अनि मान्छेलाई कहाँबाट डाउन गर्नु पर्यो, डाउन गर्नु खोजेको नि होइन। अब गर्ने मान्छेलाई कसले जसले पनि खुट्टा त तानिहाल्छ नि। आफ्नो गाउँ बनाउँरहेछ, ठाउँ बनाइरहेछ, देशलाई चिनाएछ, त्यस्तो मान्छे चिनेन क्या त्यो गु खाएको मान्छेहरूले, त्यस्तोलाई त ढुङ्गे मेयर भन्छ। तर वास्तविकमा चिन्नु नसकेको
इन्टरभ्यू।
हर्क साम्पाङै ठिक छ।
सुकै जे भए पनि हामीलाई हाम्रो हर्क साम्पाङ नै ठिक छ।
यो तपाईँहरूको जुन सत्रको यो नमस्ते चोक छ नि, यहाँको चाहिँ सबैजना नि तपाईँहरू हर्कमय भइसक्नु भएको, सबैजना पार्टीमै हुनुहुन्छ अहिले
हजुर हजुर हजुर, सबैजना, हजुर हजुर, सबैजनाले बाहिर जति पनि बाहिर बाहिर भन्छ नि, बाहिरबाट उनीहरूले देखाउँदैन, तर भित्र चाहिँ हर्क साम्पाङकै अधीनमा छ है सबैजना है।
हाल्ने नै
तर बाहिर जति पनि भन्छ नि उनीहरूले, अब पार्टी आएपछि सबैले त्यस्तै कुरा चाहिँ गर्छ होइन, तर भित्रबाट चाहिँ उनीहरूले उनीहरूको आत्मादेखि नै हर्क साम्पाङ भनेर चाहिँ हिम्मत लिएर बसेको छ क्या।
भनेपछि सबै तपाईँहरू त टोलै हर्क साम्पाङमै हुनुहुन्छ अहिले, पार्टीमै हुनुहुन्छ भन्दा
हजुर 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 हजुर
हामीले
पनि भयो होइन?
हजुर हजुर, हामीलाई त खुसी छ नि, यत्रो ठाउँ देशलाई चिनायो है।
त उहाँहरूलाई नै हामीले त पहिल्यैदेखि
आजसम्म एमाले कति राज गर्यो धरान नेपाललाई चाहिँ, देश यो धरान कोशी भनौँ न, यो कोशी प्रदेशलाई त एमालेको त गौडै भन्थ्यो, लाल किला भन्थ्यो होइन। अब अहिले हेर्नुहोस् त के गर्नु सक्यो र अहिले?
त के गर्नु सक्ने
कति वर्षको हुनुभयो अहिले हजुर?
सक्दैनन्, उनीहरूले आफ्नो मात्रै
म अहिले मेरो उमेरले चाहिँ 62 पुगेँ होइन, तर नागरिकतामा चाहिँ 60 नै छ।
तपाईँलाई यो उमेरमा पनि हर्क साम्पाङको पार्टीको सदस्यता लिनु हो नि, यसमा खुसी लागेको छ?
हजुर, खुसी लागेको छ मलाई, धेरै धेरै खुसी छ मलाई अहिले।
तपाईँ चाहिँ राजनीति पनि बुझिराख्नु भएको व्यक्ति रहेछ है।
अलिअलि अब राजनीतिक भन्नु अलिअलि कता कता हिँड्नु चाहिँ हिँडी नै राख्छु कि म, तर त्यति उयो लगाएर चाहिँ हिँड्दिनँ होइन। पहिला चाहिँ अब मनोजको पालामा चाहिँ धेरै नै हामी हिँडेको थियौँ होइन, पहिला मनोज मेङ्गो पालामा, त्यहाँदेखि हामी त्यतिखेर चौकीबारी थियौँ। अहिले चाहिँ अब यहाँ सरेको हामी झन्डै हामी 51 भनेपछि 30-40 वर्ष चाहिँ भनौँ न, 35 वर्ष भन्नु पर्यो।
ल, यहाँको वडा अध्यक्षज्यूले कामहरू त्यस्तो कस्तो गर्नुभएको छ सत्रमा?
अहिले बुझ्दाखेरि अहिलेसम्म चाहिँ जे कसैलाई पर्यो उयो भनेमा चाहिँ अब अध्यक्षले त्यति नाइनस्ती चाहिँ गर्दैन। अब उसको विरोध पनि गर्दा हामीले त्यति खास चाहिँ अब हाम्रो लागि चाहिँ उसलाई के अरे केही पर्यो भन्दा गाउँमा वडातिर केही भयो भने चाहिँ हामीलाई सजिलैसँग काम चाहिँ गरिदिनु भएको छ होइन। त्यसमा चाहिँ हामीले उसलाई नराम्रो देख्नु पनि मिलेन होइन। अहिलेसम्म चाहिँ ठिकै नै गरेको छ। अब त्योभन्दा झन् राम्रो मेयरले गरिदिनु भएको छ नि हाम्रो लागि त होइन।
किन हर्क साम्पाङको समर्थकहरूले चाहिँ यहाँको वडा अध्यक्षज्यूलाई चाहिँ असाध्यै गाली गर्नुहुन्छ नि, किन होला त्यो?
हामीलाई त अब त्यो त अब के अरे उहाँले गल्ती नै त्यस्तो गर्नु भएपछि त गाली पाइ नै हालिन्छ नि, पाइहाल्छ नि।
गल्ती चाहिँ के गर्नुभएको थियो उहाँले?
अब गल्ती त अब त्यो विरोध गर्नुहुन्छ नि, अब मेयरको विरोध गर्नुहुन्छ, अब के अरे है होइन।
मेयर जस्तो सम्झिनु।
अब मेयर जस्तोलाई अब जे भए पनि नगरको त ऊ त प्रमुख हो नि त होइन। हाम्रो लागि त ऊ राजा जस्तो मान्छे हो नि त। तर राजा जस्तो मान्छे भए पनि तर उहाँलाई चाहिँ के एउटा झिँगाको जस्तो उयो गर्नुहुन्छ क्या, उसलाई मतलबै गर्नुहुन्न, त्यो चाहिँ होइन नि त तरिका।
हस्,
टाउको भनेको त टाउकै हो नि त होइन त।
धन्यवाद। अब यहाँको वडा अध्यक्षज्यू फेरि वडामा उठ्नुभयो भने जित्नुहुन्छ कि जित्नुहुन्न होला?
त्यो चाहिँ म जान्दिनँ, किनभने अब उहाँकै जनताको खुसी, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
अब सङ्घ संस्कृति पार्टीले हराउन सक्छ कि सक्दैन त वडा अध्यक्षज्यूले?
त्यो चाहिँ सक्दो चाहिँ अब जनताले बुझेर चाहिँ हराउनु चाहिँ पर्ने हो, म चाहिँ त्यही भन्छु है। जिते पनि उसले चाहिँ मेयरलाई चाहिँ साथ दिनुपर्ने हो, तर अब उहाँले विरोध गरेको गरेकै विरोध गरेको गरेको गर्नुहुन्छ, त्यो पाराले त कहाँ मिल्यो त हौ।
साथ
हातमा हात मिलाएर काम गरे पो देश बन्छ। उहाँलाई त अब हामी पनि उहाँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, मेयरलाई पनि चाहिन्छ, सबैलाई बराबरले हेर्नु पर्यो नि।
भनेपछि तपाईँहरूलाई यहाँ साह्रो गाह्रो अप्ठ्यारो पर्दा चाहिँ उहाँले सहयोग चाहिँ गर्नु, सहयोगी हुनुहुन्छ है।
सहयोग चाहिँ गर्नुहुन्छ है, हजुर सहयोगी चाहिँ छ। उसले चाहिँ साथमा साथ मिलाइदिए चाहिँ त्यो राम्रो हुन्थ्यो भने होइन। अब उहाँले गरिराख्नु भएको छ नि त यो ठाउँलाई पनि, उसले छुटाउनु भएको छैन। त्यो हेरेर पनि जनताले त्यत्रो चुनेको मान्छे हो होइन उहाँ त मेयर जस्तोलाई, तर उहाँले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ गर्नु मिलेन क्या, किनभने उसले साथमा साथ चाहिँ दिनुपर्ने हो होइन। कति कुरो सही हुन्छ, कति कुरो गलत हुन्छ, सबै एकै खालको त हुँदैन होइन। तर उहाँले पनि अलिकति अब केही कुरोलाई चाहिँ दबाएर पनि साथ चाहिँ दिनुपर्ने हो क्या। यत्रो गरिसकेपछि त उसले त साथ दिनुपर्ने हो नि त।
हस्, धन्यवाद।
हुन्छ।